छ होइन, त्यो बच्चालाई कसले हेर्ने अब? अहिलेसम्म हेरेको छैन। एउटा 10 भर्खर 17 पुरो 18 भर्खरमा। त्यही हो, न्याय चाहिँ चाहियो हामीलाई, बस त्यति हो।
माइतीलाई थाहा हुन्छ, अब थाहा हुने थाहा नै नदिकन 6 महिना 7 महिना लुकाउनु भयो थाहा। जब हामी काठमाडौँ बस्न आयौँ, तब थाहा भयो।
फाँसी हुनु पर्यो, फाँसी चाहिँ हुनु पर्यो त्यसलाई। मेरो दिदीलाई जसरी मारेको छ त्यो खातेलाई पनि त्यसरी नै मार्नु पर्छ।
बालेन सरकारलाई चाहिँ
त्यसलाई पनि यसरी घाँटी रेचेर हामीले मार्छौँ।
बरु म जेलमा जान्छु।
हामी जेलमा पनि जान तयार छौँ, हामीलाई कुनै केही डर पनि छैन।
बालेन सरकारलाई चाहिँ के भन्न चाहन्छु भने आर्मीलाई नै सुरक्षित छैन, आर्मीलाई नै उसको बुढाले मार्यो, सुब्दार उसलाई नै मार्यो भनेपछि सोच्नु कि बालेन सर यहाँ कस्तो छ, तपाईँले के गर्नुपर्छ अब आफै सोच्नु, यति नै भन्न चाहन्छु, त्यति।
अनि के भनेर उ गरेर के भनेर चौकीमा के भनेर आउँथ्यो रे?
हजुर, हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर।
हजुरको बाबाले होइन?
हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के, सिरियस
सिरियस लिएन। नेपाली कुरो जाँदा ओ नेपाली कुरो आयो।
उहाँले त हामीलाई बचाएको एकचोटि। हामीलाई बिहान
हजुर, यता भन्नुहोस् त।
चौकीमा जाँदाखेरि अब यो हाम्रो यही मान्छे हो भन्दाखेरि उहाँले
यसरी मारेको होइन त।
आज यो घटना
दृश्य पनि हामी देखाउन सक्दैनौँ है यो।
अफिसबाट घर गइरहनु
यो मार्नेमा हात त कसो छ कान्छ
भाइ नेपाली अनि प्रकाश भुजेलको छ।
कसो छ? अनि त्यो केटीको नाम भन।
केटीको नाम प्रतीक्षा आचार्य हो।
उसको फ्यामिलीले के भन्छ भने
अनु अनि के अरे रोजिना, अनि उसको आमा, उसको बाउ, उसको भाइ पूजन, अनि उसको घरका परिवारले के भनेछ भने सर है, यो केटीलाई मार, यो केटीलाई मार, अनि त्यो अर्को केटीलाई लिएर आएर
हजुर, हजुर हजुर,
केटी नाम भन्नु
भित्रै तिमीलाई प्रतीक्षा आचार्य है, त्यसको फोटो पनि छ।
तपाईँको उजुरी दिइरहेको हो होइन, उजुरी दिँदाखेरि उहाँलाई पनि त्यो मेन कुरो प्रशासनले पनि कमजोरी हो खास चाहिँ।
भनेपछि चौकीको पनि लापरवाही हो यसमा।
बचाउन भनेर गयौँ त्यहाँ।
सर,
यो अस्ति हप्ता 10 दिन अगाडि यसरी कुट्नु भएको थियो।
यो साइड गएको होइन?
यो साइड जाँदाखेरि पुलिसहरूले के भन्छ भने ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो खिच्नुहुन्छ।
बिहान 6 बजी।
खुकुरी हानेर छ तपाईँको घाँटीमा लगभग यति यति काटेको छ तपाईँ चार पोस्टमार्टम
राउन्डै काटेको छ तपाईँको।
अब सर तपाईँहरूको मिडिया मार्फत छरपष्ट छ कुमार भन्ने त्यो नेपाली ब्रोको हरकत होइन।
हो यो
अब त्यहाँबाट
फुटेज चाहिँ हामीलाई अभाइलेबल गराइदिनु है, अहिले पठाइदिनु
यो चाहिँ रङ्गे हात रुमबाटै तपाईँ निस्किँदाखेरि नि प्रहरीले के भने रङ्गे हात नसमातेसम्म हामीले के पनि गर्न मिल्दैन, एउटै रुममा सुत्दा पनि मिल्ने।
100% गलत छ सर। किनभने बारम्बार मेरो बहिनी
उहाँहरूले पनि मेरो दिदीको अहिले घाँटी आधा भएर भएको छ दिदीको हालत। हेर्नुहोस् गएर।
होइन, उसले पुरुषले ज्यानभरि निलडाम घाउ चोट लगेर मलाई सर यस्तो बारम्बार मलाई मार्छु धम्की दिएको छ, मलाई मार्छु भन्छ, म ड्युटी जान पनि सुरक्षित छैन, घरमा बस्न पनि सुरक्षित छैन भन्दा पनि अनि त्यो प्रहरी प्रशासनले नसुनेको कारण किन सर, किन यो बारम्बार रेकर्ड त्यहाँ दिइरहेको छ, सुरक्षित छँदै छैन भनेर आमा छोराको हाम्रो सुरक्षित छैन, घरमा बस्ने सुरक्षित छैन, म अफिस जान पनि सुरक्षित छैन भन्दा पनि प्रशासनले किन हेरेन?
त्यत्रो गर्दैछन्
मारियो
तपाईँको बिचमा घरमा पुगेर रहेछ यो के अरे ब्यारेकबाट आछ कि आएन भनेर बुझ्नु गाह्रो त सानो बाबु र एउटा फुच्ची के थियो घरमा, अनि यहाँ घरमा कोही पनि छैन भने त यो पनि म बाटोमा थियो, अनि छैन भनेपछि नदेखेपछि यो अफिसबाट आउँदै होला भनेर उसले बाटोमा बसेर ढुकेर बसेको रहेछ। बाटोमा ढुकेर बसेको कारणले अनि छुरी लगेर उसले आउँदा आउँदै आफ्नो स्कुलमा आउँदा आउँदै बहिनी उसलाई बाटोमा देख्यो, बाटोमा देखेपछि एउटा गल्लीबाट अब यसलाई देखि मलाई केही न केही गर्छ भनेर एउटा गल्लीबाट भित्र पस्न लाग्दाखेरि उसले लहर्दै लहर्दै गएछ, गल्ली सकेपछि अनि छुरी हानेर उसले मारेछ।
उसले हामीलाई मिडियामा पनि प्रटक पर्दा के भन्छ आमा छोरालाई मारिदिन्छ,
उसले पनि के भनेछ सर, हामीलाई पनि तेरो आमा छोराको पनि
सबैलाई भनेर खान्न
के भनेछ भने मेरो परिवार माइती देख्नुबाट लिएर मेरो छोरा म देख्नुबाट लिएर तेरो आफन्त जतिले मलाई एकजनाले मैले बार्ता दिन्न भनेको छ उसले।
उहाँ चाहिँ बाहिर छुट्यो भने हाम्रो ज्यानको सुरक्षा कसले लिन्छ क्या? सरकारले लिने कि पुलिसले लिने कि, त्यसको हामीलाई सुरक्षा चाहिन्छ। उसले अब आफ्नै बुढीलाई मार्न सक्छ भने त हामी त आफन्त
पापाञ्चरी
प्रहरीले जति नेपाली ब्रो भन्छ अँगालो मार्छ, नेपाली ब्रो भन्छ अँगालो मार्छ, प्रहरीले
त्यो बहिनीलाई किनभने पुरै घाँटी काटेको रहेछ, यत्रो यसरी बोकेर
मेरो दिदीलाई जसरी मारेछ त्यसलाई पनि त्यसरी नै मार्नुपर्छ।
के कारणले के कारणले मुद्दा उयो भयो किन?
गल्लीबाट अब यसलाई देखि मलाई केही न केही गर्छ भनेर एउटा गल्लीबाट भित्र पस्न लाग्दाखेरि उसले लहर्दै लहर्दै गएछ, गल्ली सकेपछि अनि छुरी हानेर उसले मारेछ।
उसले हामीलाई मिडियामा पनि प्रटक गर्दा के भन्छ
उसले पनि के भनेछ सर, हामीलाई पनि तेरो आमा छोराको पनि
सबैलाई भनेर खान्न।
के परिवार माइती देखिनुबाट लिएर मेरो छोरा म देखिनुबाट लिएर तेरो आफन्त जतिले मलाई एकजनालाई मैले बात दिने भनेको छ उसले।
उहाँ चाहिँ बाहिर छुट्यो भने हाम्रो ज्यानको सुरक्षा कसले लिन्छ?
छैन नि।
सरकारले लिने कि पुलिसले लिने कि त्यसको हामीलाई सुरक्षा
उसले नि बात मात्रै दिन्न भनेको छ, बात नै दिन्न भनेको छ हामीलाई दिनु। त्यो सुरक्षा अब कसले त लिने हो हामीलाई?
बहिनीको बुढीको साथीहरू भएर यस्तो यस्तो पऱ्यो आउनु न भनेर आएको। बिचरा त्यो बहिनी र उसको छोरो जेनिस भन्ने छोरोले 18 के अरे 5 टाइम्स प्लस बालाजी चौकीमा निवेदन दिनुभएको छ होइन, सेक्युरिटी पाऊँ, यसरी हान्न लागेको छ, यसरी मार्न लागेको छ, हात खुट्टा त्यो काटेको, तपाईँको छाला तासेको सबै फोटोसहित लिएर गएर। तर हामीले सुनेअनुसार चाहिँ के भन्नुभयो भने भाइले भनेअनुसार चाहिँ जब बालाजी चौकीमा गएर निवेदन दिन्छ, नेपाली बुढो लिएर गएपछि ओ नेपाली बुढो हजुर आउनुभएछ भने औलो मारी पठाउने कुनै सिरियस नलिदिएको कारणले ऊ झन् त्यो इन्करेज भयो क्या उसलाई।
अब त्यसको प्रोटेक्ट कसले गर्छ?
एकछिन एकछिन भिडियो देखाऊ। त्यो खै मोबाइलको छोरो, आफ्नै छोरो,
छोरो हुँदो रहेछ उहाँ है।
बालाजीको पुलिसलाई हामीले
अब उहाँबाट आफू अब सोध्नुहोस् हजुरले कतिचोटि निवेदन दियो?
5वटा निवेदन दिएछ ज्यान मुद्दामा।
अनि के भनेर ऊ के भनेर चौकीमा के भनेर आउँथ्यो अरे?
हजुर, हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर।
हजुरको बाबाले होइन?
हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के, सिरियस
सिरियस लिएन। नेपाली बुढो जाँदा विधि ओ नेपाली बुढो आयो,
उहाँले त हामीलाई बचाएको एकचोटि। हामीलाई
हजुर यता भन्नुहोस् त।
चौकीमा जाँदाखेरि अब यो हाम्रो यही मान्छे हो भन्दाखेरि उहाँले
यसरी मारेको होइन त।
आज यो घटना
दृश्य पनि हामी देखाउन सक्दैनौँ है यो
अफिसबाट घर गइरहनु
यो मार्नेमा हात त कस्तो छ कान्छ
भाइ? नेपाली अनि प्रकाश भुजेल छ, अनि
कसो छ? त्यो केटीको नाम भन।
केटीको नाम प्रतीक्षा आचार्य हो। केटीको नाम।
उसको फ्यामिलीले के भन्छ भने
अनु अनि के अरे रोजिना,
अनि
उसको आमा, उसको बाउ, उसको आमा, उसको बाउ, उसको भाइ पूजन, अनि उसको घरका परिवारले के भनेछ भने सर है, यो केटीलाई मार, यो केटीलाई मार, अनि त्यो अर्को केटीलाई लिएर आएर
हजुर हजुर,
केटी नाम भन्नु न।
भित्रै तिमीलाई प्रतीक्षा आचार्य है, त्यसको फोटो छ।
तपाईँको उजुरी दिइरहेको हो होइन, उजुरी दिँदाखेरि उहाँलाई पनि त्यो मेन कुरो प्रशासनले पनि कमजोरी हो खास चाहिँ।
भनेपछि चौकीको पनि लापरवाही हो यसमा।
हामी धेरैचोटि बचाउन भनेर गयौँ त्यहाँ।
सर
यो अस्ति हप्ता 10 दिन अगाडि यसरी कुट्नु भएको थियो।
यो सहित गएको
यो सही जाँदाखेरि पुलिसहरूले के भन्छ भने ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो खिच्नुहुन्छ।
बिहान 6 बजे।
खुकुरी हानेर छ तपाईँको घाँटीमा लगभग यति यति काटेछ तपाईँ, चार पोस्टमार्टम
राउन्डै काटेछ तपाईँको।
अब सर तपाईँहरूको मिडिया मार्फत पनि छरपष्ट छ कुमार भन्ने त्यो नेपाली बुढोको हरकत होइन।
हो यो
अब त्यहाँबाट
फुटेज चाहिँ हामीलाई अभाइलेबल गराइदिनु है, अहिले पठाइदिनु ल।
रङ्गे हात रुमबाटै तपाईँ निस्किँदाखेरि नि प्रहरीले के भन्यो भने रङ्गे हात नसमातेसम्म हामीले के पनि गर्न मिल्दैन, एउटै रुममा सुत्दा पनि मिल्ने।
100% गलत छ सर, किनभने बारम्बार मेरो बहिनी
उहाँहरूले पनि मेरो दिदीको अहिले घाँटी आधा भएर भएको छ दिदीको हालत।
होइन, होइन, उसले पूर्वे ज्यानभरि निलडाम घाउ चोट लगेर मलाई सर यस्तो बारम्बार मलाई मार्ने धम्की दिएको छ, मलाई मार्छु भन्छ, म ड्युटी जान पनि सुरक्षित छैन, घरमा बस्न पनि सुरक्षित छैन भन्दा पनि अनि त्यो प्रहरी प्रशासनले नसुनेको कारण किन किन यो बारम्बार रेकर्ड त्यहाँ दिइरहेको छ, सुरक्षित छँदै छैन भनेर आमा छोराको हाम्रो सुरक्षित छैन, घरमा बस्ने सुरक्षित छैन, म अफिस जान पनि सुरक्षित छैन भन्दा पनि प्रशासनले किन हेरेन? तपाईँको बिचमा घरमा पुगेर रहेछ यो के अरे ब्यारेकबाट आएको कि आएको छैन बुझ्नु गाह्रो त सानो बाबु र एउटा फुच्ची के थियो घरमा, अनि यहाँ घरमा कोही पनि छैन भने त यो पनि म बाटोमा थियो, अनि छैन भने चाहिँ नदेखेपछि यो अफिसबाट आउँदै होला भनेर उसले बाटोमा बसेर ढुकेर बसेको रहेछ। बाटोमा ढुकेर बसेको कारणले अनि छुरी लगेर उसले आउँदा आउँदै आफ्नो स्कुलमा आउँदा आउँदै बहिनी उसलाई बाटोमा देख्यो, बाटोमा देखेपछि एउटा गल्लीबाट अब यसलाई देखि मलाई केही न केही गर्छ भनेर एउटा गल्लीबाट भित्र पस्न लाग्दाखेरि उसले लहर्दै लहर्दै गएछ, गल्ली सकेपछि अनि छुरी हानेर उसले मारेछ।
उसले हामीलाई मिडियामा पनि पटक पटक के भन्छ, आमा छोरालाई मारिदिन्छु,
उसले पनि के भनेछ सर, हामीलाई पनि तेरो आमा छोराको पनि
सबैलाई भनेर खानदानी
के भन्छ भने मेरो परिवार माइती देखिनुबाट लिएर मेरो छोरा म देखिनुबाट लिएर तेरो आफन्त जतिले मलाई एकजनालाई मैले बात दिने भनेको छ उसले।
उहाँ चाहिँ बाहिर छुट्यो भने हाम्रो ज्यानको सुरक्षा कसले लिन्छ क्या? सरकारले लिने कि पुलिसले लिने कि त्यसको हामीलाई सुरक्षा चाहिन्छ। उसले अब आफ्नै बुढीलाई मार्न सक्छ भने त हामी त आफन्तलाई के
कसले त लिने हो हामीलाई?
प्रहरीले जति नेपाली ब्रो भन्छ अँगालो मार्छ, नेपाली ब्रो भन्छ अँगालो मार्छ, प्रहरीले
हेर्नु, यहाँ त्यो बहिनीलाई किनभने पुरै घाँटी काटेको रहेछ, यतिरो यसरी बोकेर
मेरो दिदीलाई जसरी मारेछ त्यसलाई पनि त्यसरी नै मार्नुपर्छ।
के कारणले के कारणले मुद्दा उयो भयो किन?
हुनुहुन्छ उहाँबाट एम्बुलेन्स आइसक्यो। सो
बहिनीको बुढीको साथीहरू भएर यसो यसो पऱ्यो आउनु न भनेर आएको। बिचरा त्यो बहिनी र उसको छोरो जेनिस भन्ने छोरोले 18 के अरे 5 टाइम्स प्लस बालाजी चौकीमा निवेदन दिनुभएको छ।
हजुर।
होइन, सेक्युरिटी पाऊँ, यसरी हान्न लागेको छ, यसरी मार्न लागेको छ, हात खुट्टा त्यो काटेको, तपाईँको छाला तासेको सबै फोटोसहित लिएर गएर। तर हामीले सुनेअनुसार चाहिँ के भन्नुभयो भने भाइले भनेअनुसार चाहिँ जब बालाजी चौकीमा गएर निवेदन दिन्छ, नेपाली बुढो लिएर गएपछि ओ नेपाली बुढो हजुर आउनुभएछ भने औलो मारी पठाउने, कुनै सिरियस नलिदिएको कारणले ऊ झन् त्यो इन्करेज भयो क्या उसलाई।
अब त्यसको प्रोटेक्ट कसले गर्छ?
एकछिन एकछिन भिडियो देखाऊ, त्यो खै मोबाइलको छोरो, आफ्नै छोरो, त्यो 4 वर्षको
है।
बालाजीको पुलिसलाई
अब उहाँबाट अब सोध्नुहोस् हजुरले कतिचोटि निवेदन दियो?
5वटा निवेदन दिएछ ज्यान मुद्दामा।
अनि के भनेर के भनेर चौकीमा के भनेर आउँथ्यो अरे?
हजुर, हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर।
हजुरको बाबाले होइन?
हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के, सिरियस
सिरियस लिएन। नेपाली बुढो जाँदा विधि ओ नेपाली बुढो आयो,
उहाँले त हामीलाई बचाएको एकचोटि।
अँगालो
हामीलाई
हजुर, यता भन्नुहोस् त।
बालाजी चौकीमा जाँदाखेरि अब यो हाम्रो यही मान्छे हो भन्दाखेरि उहाँले
यसरी मारेको होइन त।
ओहो, दृश्य पनि हामी देखाउन सक्दैनौँ है।
आज यो घटना
यो
अफिसबाट घर गइरहनु
यो मार्नेमा हात कसो छ कान्छ
भाइ नेपाली बुढो भन्ने एकजना, अनि प्रकाश भुजेलको छ, अनि त्यसपछि
केटीको नाम प्रतीक्षा आचार्य हो।
उसको फ्यामिलीले के भन्छ भने
अनु अनि के अरे रोजिना, अनि उसको आमा, उसको बाउ, उसको आमा, उसको बाउ, उसको भाइ पूजन, अनि उसको घरको परिवारले के भनेछ भने सर है, यो केटीलाई मार, यो केटीलाई मार, अनि त्यो अर्को केटीलाई लिएर आएर
हजुर हजुर,
केटी नाम भन्नु न।
भित्रै प्रतीक्षा आचार्य है, त्यसको फोटो छ।
तपाईँको उजुरी दिइरहेको हो होइन, उजुरी दिँदाखेरि उहाँलाई पनि त्यो मेन कुरो प्रशासनले पनि कमजोरी हो खास चाहिँ।
भनेपछि चौकीको पनि लापरवाही हो यसमा।
बचाउन भनेर गयौँ त्यहाँ।
सर,
यो अस्ति हप्ता 10 दिन अगाडि यसरी कुट्नु भएको थियो
यो सही गएको होइन?
यो सही जाँदाखेरि पुलिसहरूले के भन्छ भने ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो खिच्नुहुन्छ।
बिहान 6 बजी।
खुकुरी हानेर छ तपाईँको घाँटीमा लगभग यति काटेछ तपाईँ चार पोस्टमार्टम
राउन्डै काटेछ तपाईँको।
अब सर तपाईँहरूको मिडिया मार्फत पनि छरपष्ट छ नेपाली बुढोको हरकत होइन।
यो सिसिटिभी हो, यो
अब त्यहाँबाट
फुटेज चाहिँ हामीलाई अभाइलेबल गराइदिनु है, अहिले पठाइदिनु
यो चाहिँ रङ्गे हात रुमबाटै तपाईँ निस्किँदाखेरि प्रहरीले के भन्यो भने रङ्गे हात नसमातेसम्म हामीले केही पनि गर्न मिल्दैन, एउटै रुममा सुत्दा पनि मिल्ने।
100% गलत छ सर, किनभने बारम्बार मेरो बहिनी
उहाँहरूले पनि मेरो दिदीको अहिले घाँटी आधा भएर भएको छ दिदीको हालत।
होइन, उसले पूर्वे ज्यानभरि निलडाम घाउ चोट लगेर मलाई सर यस्तो बारम्बार मलाई मार्ने धम्की दिएको छ, मलाई मार्छु भन्छ, म ड्युटी जान पनि सुरक्षित छैन, घरमा बस्न पनि सुरक्षित छैन भन्दा पनि अनि त्यो प्रहरी प्रशासनले नसुनेको कारण किन किन यो बारम्बार रेकर्ड त्यहाँ दिइरहेको छ, सुरक्षित छँदै छैन भनेर आमा छोराको हाम्रो सुरक्षित छैन, घरमा बस्ने सुरक्षित छैन, म अफिस जान पनि सुरक्षित छैन भन्दा पनि प्रशासनले किन हेरेन? बिचमा घरमा पुगेर रहेछ। यो के अरे ब्यारेकबाट आछ कि आएन भनेर बुझ्नु गाह्रो त सानो बाबु र एउटा फुच्ची के थियो घरमा, अनि यहाँ घरमा कोही पनि छैन भने त यो पनि म बाटोमा थियो, अनि छैन भनेपछि नदेखेपछि यो अफिसबाट आउँदै होला भनेर उसले बाटोमा बसेर ढुकेर बसेको रहेछ। बाटोमा ढुकेर बसेको कारणले अनि छुरी लगेर उसले आउँदा आउँदै आफ्नो स्कुलमा आउँदा आउँदै बहिनी उसलाई बाटोमा देख्यो, बाटोमा देखेपछि एउटा गल्लीबाट अब यसलाई देखि मलाई केही न केही गर्छ भनेर एउटा गल्लीबाट भित्र बस्न लाग्दाखेरि उसले लहर्दै लहर्दै गएछ, गल्ली सकेपछि अनि छुरी हानेर उसले मारेछ।
उसले हामीलाई मिडियामा पनि प्रटक के भन्छ, आमा छोरालाई मारिदिन्छ,
उसले पनि के भनेछ सर, हामीलाई पनि तेरो आमा छोराको पनि
सबैलाई भनेर खानदानी
के भनेछ भने मेरो परिवार माइती देखिनुबाट लिएर मेरो छोरा म देखिनुबाट लिएर तेरो आफन्त जतिले मलाई एकजनाले मैले बार्ता दिन्न भनेछ उसले।
उहाँ चाहिँ बाहिर छुट्यो भने हाम्रो ज्यानको सुरक्षा कसले लिन्छ क्या? सरकारले लिने कि पुलिसले लिने कि त्यसको हामीलाई सुरक्षा चाहिन्छ। उसले अब आफ्नै बुढीलाई मार्न सक्छ भने त हामी त आफन्तलाई के हुन्छ?
कसले त लिने हो हामीलाई?
प्रहरीले जति नेपाली ब्रो भन्छ अँगालो मार्छ, नेपाली ब्रो भन्छ अँगालो मार्छ, प्रहरीले
हेर्नु, त्यो बहिनीलाई किनभने पुरै घाँटी काटेको रहेछ, यतिरो यसरी बोकेर
मेरो दिदीलाई जसरी मारेछ त्यसलाई पनि त्यसरी नै मार्नुपर्छ।
के कारणले
मारेको छ
के कारणले मुद्दा उयो भयो किन?